बार्सिलोना 3, एथलेटिको मड्रिड 0 केटा हो। गेम त जित्यो तर फाइनलमा पुग्न सकिएन। भेरी भेरी अनलक्की भनौँ कि के भनौँ। गेम त बवालै खेल्यो हाम्रो एट्याकर बर्नाल, मिडफिल्ड, डिफेन्स चारैतिर गेम राम्रै थियो, तर एकजना मान्छे हामीलाई डुबायो फेरि पनि। के भन्ने, फेरान टोरेसलाई पनि जति भन्यो कमै छ फेरान टोरेसलाई। रेफ्री त्यस्तै, केही छैन केटा हो। सबैजना खुसी भयो। यस्तो गेम हेर्न पाइन्छ, यस्तो डिफेन्स राम्रो खेलेको हेर्न पनि पाइन्छ भने चाहिँ केही छैन, खुसी हुनपर्छ। कहिलेकाहीँ हारजित भइहाल्छ। सेमी फाइनलबाट आउट भयौँ। यस्तै गेम अगाडि लालिगामा हेर्न पाइयोस् भनेर तिमीहरू प्रे गर, च्याम्पियन्स लिगमा अगाडि जान पाइयोस् भनेर प्रे गर केटा हो। अनि यदि हामीले च्याम्पियन्स लिगमा न्यु क्यासललाई जित्यो भने फेरि एथलेटिको मड्रिडसँग पर्छौँ, त्यति बेला यस्तो गेम देखाएर यो सिमियोनेको छोराहरूलाई चाहिँ रुवाउनु पर्छ भनेर म भन्छु। कसरी यो मुला टिमले एक गोल पनि खाएन, म आफै छक्क परिरहेको कि बार्सिलोनाको फ्यान भएर, होइन। अनि एउटा स्याड पार्ट चाहिँ हाम्रो दुइटै फुल ब्याक्सहरू इन्जर्ड भए, कुन्डे, बाल्दे। चाँडै आउन् यार। यस्तो क्रन्च टाइममा, यस्तो सिजनको एन्डिङमा हाम्रो फुल ब्याकहरू लास्ट सिजन पनि एभाइलेबल थिएनन्, यो सिजन पनि फेरि 2-3 हप्ताको लागि एभाइलेबल हुँदैनन्, इन्जर्ड भए भन्ने कुरा आएको छ। मैले चाँडै रिकभर हुन् भन्छु र केही छैन, म खुसी छु। तपाईँहरू पनि धेरै चित्त नदुखाउनु। We will come back stronger केटा हो। भिस्का बार्सा।